भगवानको ध्यान कंस ल उपदेश गरे नारद ऋषिले, केही गर्दा पनि तपाईँले कृष्ण बलरामलाई मार्न नसकेको हो भनेदेखि मेरो प्रभु अब धनुर्यज्ञको आयोजना गर्नुहोस्। धनुर्यज्ञ गर्दा भान्जा चाहिन्छ, तपाईँको भान्जालाई लिन चाहिँ अक्रूरलाई पठाउनुहोस् भन्दा त्यत्रा दानव वीर राक्षस कोही फर्केन। अब अक्रूरले ल्याउला त भन्दा ल्याउँछन्, कृष्ण बलरामको काका पर्ने हो। नारदले उपदेश गरे, अक्रूरलाई लिन पठाए राजा कंसले। स्वस्ति महाराज भने अक्रूरले गएर जो मुख्यमन्त्री थिए अक्रूर, भगवान परब्रह्म परमात्मा प्रभु जब अक्रूरले गइसकेपछि जो मुख्यमन्त्री हुने मेरो महाराज केलाई बोलाउन भक्ष्य मेरो महाराज भन्दा म धनुर्यज्ञ गर्छु, धनुर्यज्ञ गर्न भान्जा चाहिन्छ। मेरा भान्जा भनेका कृष्ण बलराम आज गएर गोकुलमा छन्, गएर तिनलाई लिएर आऊ भन्न लाग्यो। हो प्रभुले मलाई राखिदिनु होला, अघासुर बकासुर धेनुकासुर सारालाई त मार्यो, अब हामीलाई के बाँकी राख्ला र म यहीँ बस्छु भन्दा राजा कंस बडो चेतावनी भाषा बोल्न लागे। जाने भई मेरो जब भान्जा कृष्ण बलरामलाई गएर लिएर आइज, यदि ल्याउँदैनस् भने तँलाई यही तोपका बाणमा राखेर उडाइदिन्छु राजा कंस भन्न लाग्यो। लिन नजाउँ भनेदेखि अब कंसले मार्ने, लिन जाउँ भनेदेखि कृष्णले मार्ने, मर्न त मर्ने नै हो, तर यो पापी दुर्जनको हातबाट मर्नुभन्दा त भगवान कृष्णकै हातबाट मरे मुक्ति हुन्छ भनेर अक्रूरजी जानुभयो। सोध्दै सोध्दै जब अक्रूरजी प्रवेश गर्नुभयो मेरो महाराज साँझको प्रहरमा गोकुलमा पुग्नुभयो। अनि गोकुल सहर यही हो भन्न लाग्नुभयो, यही हो भनेर देखाइदिए। कृष्ण बलराम कहाँ हुनुहुन्छ भन्दा कृष्ण भनेको म नै हुँ, मेरो दाजु बलराम उहाँ नै हुनुहुन्छ भनेर देखाउँदाखेरि त यत्र यत्र बडे वीर दानव राक्षसलाई मारेको बडा वीर होला भन्दा त केही न केहीका फुच्चा बालक रहेछन्, त्यो पनि प्रभु कस्तो अवतार हो भने जामा लाउनु भएको छ भगवान्ले त। त्यो जामा पनि गोबरै गोबर र भकारे भकाराले परिपूर्ण भएको। अघि अघि बाहुनका बेमा लाउँथे अरे जामा, तर मैले चाहिँ लाइनँ। भगवान् त्यो कस्तो होला दाजु भने त्यो म्याक्सी कि के भन्छ नि गाउन लाएपछि शिर पुच्छर जम्मै एउटै त्यही होला। त्यो पनि गोबरै गोबर र भकारै भकाराले परिपूर्ण भएको त्यस्तै जामा लाउनु भएको छ अघि भगवान्। अनि अक्रूरजी डराएर गएका थिए। प्रभु भन्नुहुन्छ हेर जब ओहो उहाँ त तपाईँ काका नि, कति कामले आउनुभयो, मेरो बाबाको हालखबर के छ, वसुदेव देवकीको, म त मामा कंसको डरले अहिलेसम्म गइन भेट्न, भगवान्ले यस्तो भनिदिनु भयो। अनि मेरो हजुरबा उग्रसेनको खबर के छ, मामा कंस के गर्नुहुन्छ, मेरा माइजूहरू अस्ति प्राप्ति के गर्दै हुनुहुन्छ, भगवान थकाइनु भयो अक्रूरजीको भन्ने कथा छ। अनि लिन पठाएको कुराहरूलाई चाहिँ गाईका दुध दही घिउ लिएर पछि आउनु भन्नुभएको छ प्रभुले। हजुरलाई चाहिँ म साथैमा लिएर जान्छु भन्न लाग्नुभयो। हो दाइ मामाले निम्तो गर्नुभएको रहेछ, के गर्ने होला भन्दा त्यो पापी कंसको दरबारमा जानु हुँदैन बलरामजी भन्नुभयो। तिमी के गर्छौ नि भाइ भनेर सोध्नुभयो त म त जाने हो, भोज खानको लागि ठाउँमा किन नजाने, म त जान्छु भने जाने भए त म पनि जान्छु बलरामजी भन्नुहुन्छ। सारा पूर्वासी राधिकाले मलाई पनि लैजानुहोस्, उहाँ गएपछि त राजाको राजकुमारी पाइहाल्नु होला, हामीलाई त भुल्नु होला नि प्रभु भन्न लागे। त्यसो होइन, त्यहाँ युद्ध गर्न जाने हो, प्रभुलाई थाहा थियो तर केही भन्नु भएन। सम्झाइदेऊ राधिकालाई भन्दै भगवान भन्न लाग्नुभयो, जय राम हरि। गोकुल छोडी मथुरा जान हुँदैन,
गोकुल छोडी मथुरा जान हुँदैन,
जान्छु भन्छन् राधिका लान हुँदैन।
हरे गोकुल छोडी मथुरा जान हुँदैन, गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन, अरे जान्छु भन्छन् राधिका लान हुँदैन। जय हो।
जानु हुँदैन भने ए प्रभुदेव नजानुहोस्, अघि कंसले यति उत्पात गर्यो, तपाईँले गोवर्धनबाट बचाउनु भयो, हामीलाई कालिय नागबाट बचाउनु भयो, तृणाव्रत राक्षसबाट पुतनाबाट बचाउनु भयो, प्रभु नजानुहोस् भनेको यति चाहिँ म यहाँ भएर हो, तपाईँहरूलाई केही हुँदैन, बस्नु केही भयो भने म आउँछु भगवान भन्न लाग्नुभयो। सारा प्रवासीहरू बिन्ती गर्न लागे, जय राम गोकुल हरि श्याम सुन्दर भगवान कृष्ण बलराम। एकछिन भाइ,
श्याम सुन्दर भगवान कृष्ण बलराम
जानुहुन्न मथुरामा चर्को लक्ष्य
श्याम सुन्दर भगवान कृष्ण बलराम
श्याम सुन्दर भगवान कृष्ण बलराम जानुहुन्न मथुरामा चर्को लक्ष्य
जानुहुन्न मथुरा जानुहुन्न मथुरा चर्को लक्ष जय हो हरि बोल।
श्याम सुन्दर भगवान कृष्ण बलराम श्याम सुन्दर भगवान कृष्ण बलराम
जानुहुन्न मथुरा
चर्को लक्ष्य
जानुहुन्न मथुरा चर्को लाग्छ हरि हरि जानुहुन्न मथुरामा चर्को लाग्छ।
हरे भगवान परब्रह्म परमात्मा प्रभु जब जानु हुँदैन मथुरा भन्नुभयो, म जाने भनेर कृष्ण बलराम प्रवेश गर्नुभयो। जब कृष्ण बलराम प्रवेश गर्नुभयो, यता राजा कंसले सपना देख्न थाल्यो। धुरीको ध्वजा भाँचिएको, स्याल कुत्ता कुकुरहरू रोएका आएको, अनि सेतो घोडामा चढेर दक्षिणतिरको बाटो ओह्रालो लागेको। यो एकैसाथ सपना देखियो भने त्यो व्यक्तिको मृत्यु 6 महिनाभित्र निश्चित छ। राजा यता कृष्ण बलराम प्रवेश गर्न लाग्नुभयो, उता कंस सपना देख्न थाल्यो। महारानी अस्ति प्राप्ति सपनाको छाँट गतिलो छैन, म ओह्रालो लागे जस्तो छ राजा कंस भन्न लाग्यो।
महारानी, म कस्तो सपना देखिरहेको छु। स्यालकुत्ताहरूको आवाज, स्यालकुत्ताहरू कराइरहेको, सेतो घोडामा चढेर ओह्रालो झरेको, कतै नराम्रो त हुँदैन? कस्तो डर लागिरहेको।
अनि उता कृष्ण बलराम आउँदै हुनुहुन्थ्यो, उता बाटोमा अग्रजी म त दिनमा 3 चोटि लौडी स्नान गर्न गएँ भने जानको भित्र दर्शन पाउनुभयो। जगतपति नारायणसँग हेर्दा पनि मैले हजुरलाई बाहिर राखेर आएँ, मेरो भुल हो भन्नुभयो। अन्तमा गएर अलि पर जाँदा एउटा धोबी कपडा धोएर बसेको रहेछ। हो धोबी दाई, यो मेरो कपडा पनि धोइदिनुहुन्छ कि भन्दा पहिलोचोटि प्रभुले भन्नुभयो सुन्दै सुनेन, दोस्रोचोटि भनेको मुङ्ग्रो ताको त्यही दृष्टिले पड्काइदिनु भएको थियो, धोबी मर्यो। बलरामजीले भन्नुभयो, भाइ तिमीले यो के गरेको भन्दा यही धोबीको कारणले मैले जब सीताजीलाई त्यागेँ हेर यो लाची पाजी राम जस्तो देखिस् कि मलाई अर्काले रहेको पत्नी ल्याएर राख्ने भन्दा आएको मैले सीता त्यागिनु पर्यो। वाल्मीकिको आश्रममा गएर मेरा पुत्र पैदा भए, आज पनि यसले मानेन, मेरो अपमानै गर्यो, यो भएर मैले वध गर्ने भन्नुभयो। अनि त्यही धोबीले धोएको कपडा तलबाट लगाउने, माथिबाट, माथिबाट लगाउने, तलबाट लगाएर बडो तरिकाले जाँदै हुनुहुन्थ्यो। एउटा दर्जीलाई कपडा सिएर बस्नु भएको रहेछ। हो यो मेरो कपडा त्यो सिदिनुहुन्छ कि भन्दा किन नहुनु हजुर भन्यो। जब शरीरमा धार निकालेर आइरन प्रेस फिटफाट गरेर पहिर्याइदियो, तिम्रा लागि स्मृति सधैँका लागि जयला। अलि पर जानुभएको मालीले माला पहिर्याइदिनु प्रभुलाई। यता कृष्ण बलरामको सवारी भयो। अनि राजा कंसको दरबारबाट 3 ठाउँमा ढाड भाँचिएकी कुप्री बुढी कता गइन् पनि, ल बाबु यता हो। 3 ठाउँमा ढाड भाँचिएकी कुप्री बुढी लट्ठी ठेकेर गइन्। जाऊ र बाबु जाऊ हिँड, यताबाट आउने भन्दा फेरि कताबाट पठाइदियो। हेर त बाटो नदेख्या। भगवान परब्रह्म परमात्मा प्रभु जब त्यहाँबाट निक्लेर गइन्, मेरो महाराज बाटो छोडिदियो। भगवान परब्रह्म परमात्मा प्रभु आज्ञा गर्नुभयो, गई प्रभुसँग भेट हो। तिन ठाउँमा ढाड भाँचिएकी। अनि प्रभु हो माताजी कहाँबाट आउनुभयो? भगवान्ले सोध्नुभयो। म राजा कंसको दरबारबाट। ओहो कंस त मेरो मामा, म पनि निम्तो मानेर आउँदैछु, तपाईँ यस्तो कुप्रो हुनुहुन्छ, के गर्नुहुन्छ मेरो मामाको दरबारमा हजुरले काम भनेर सोध्नु भएछ। अरू केही गर्न सक्दिनँ मेरो नानी, म।